Hello guys, welcome back to the channel. This is Vlog Satish. र आजको भिडियोमा म तपाईहरुलाई चाहिँ नि एसएसडब्लु को बारेमा फुल इन्फर्मेसन र फुल गाइडेन्स दिनेछु है त। र त्योभन्दा अगाडि जापान कस्तो देश हो हैन, र जापानमा धेरै मान्छेहरू, धेरै नेपालीहरू आउनुहुन्छ। कोही चाहिँ नि हैन आफ्नो चाहिँ नि सपना पुरा गर्न आउनुहुन्छ हैन, कोही चाहिँ नि आफ्नो घरको ऋण तिर्नलाई आउनुहुन्छ, कोही स्टुडेन्ट भिसामा आउनुहुन्छ, कोही एसएसडब्लु भिसा वर्किङ भिसामा आउनुहुन्छ। धेरै किसिमको भिसाहरूमा हाम्रो नेपालीहरू चाहिँ नि जापानमा आउने गर्छु हैन। तर एउटा कुरा तपाईहरुलाई थाहा हुनैपर्छ हैन, सोसल मिडियामा देखे जस्तो जापान चाहिँ हैन रियालिटीमा त्यो छैन हैन। तपाईहरुले सोसल मिडियामा देखेर जापान आउने सोच बनाउँदै हुनुहुन्छ भने चाहिँ नि त्यो तपाईहरुले रिजेक्ट गर्नैपर्छ आफ्नो माइन्डबाट त्यो सोच चाहिँ हैन। एकदम डिफ्रेन्ट छ हैन, तपाईहरुले सोचेभन्दा धेरै डिफ्रेन्ट छ हैन। त्यही भएर चाहिँ नि सबै बुझेर आउनुहोस् र यो मेरो भिडियोबाट केही इन्फर्मेसन तपाईहरुलाई मिल्छ भने I hope म चाहिँ एकदमै थ्याङ्कफुल हुनेछु तपाईहरुको लागि पनि, मेरो लागि पनि, मेरो भिडियो हेरिदिनु भएकोमा हैन। र आज चाहिँ नि एसएसडब्लु भिसाको बारेमा म सबै इन्फर्मेसन दिनेछु है त। अलराइट, एसएसडब्लु भिसामा आउन कतिको गाह्रो छ हैन, कतिको सजिलो छ, स्यालेरी कति छ त यो भिसामा आइसकेपछि, अनि यो भिसामा आउनलाई के के प्रोसेस चाल्नुपर्छ, कति पैसा छ यहाँ आइसकेपछि, क्वालिफाइड कतिको हुनुपर्छ हैन, आएपछि जीवन कस्तो छ यहाँको हैन। आज म तपाईहरुलाई यो भिडियोमा ए टु जेड सबै डिटेल्समा एक्सप्लेन गर्नेछु हैन। यदि तपाईँ जापान आउने सोचमा हुनुहुन्छ भने यो भिडियो एकदम सिरियस भएर लास्टसम्म हेरिदिनु होला हैन, स्किप नगरिकन, किनभने यो भिडियोमा तपाईहरुको फ्युचर डिसाइड गर्न सक्ने इन्फर्मेसन मैले यो भिडियोमा सबै डिटेलमा भनेको छु। लास्टसम्म स्किप नगरी हेरिदिनु होला है त। अलराइट, यो भिडियो अलिकति लामो हुनसक्छ किनभने मैले यो भिडियो अलिकति पार्ट पार्ट गरेर छुट्याएको छु र हरेक पार्टमा तपाईहरुलाई सबै कुराको नि फुल इन्फर्मेसन दिने गरी चाहिँ नि हरेक पार्टमा सबै एक्सप्लेन गरेको छु है। र पहिलो पार्टमा चाहिँ नि तपाईहरुले सर्वप्रथम बुझ्नुपर्ने जरुरी छ, के जरुरी छ भन्दाखेरि एसएसडब्लु भिसाको मिनिङ के हो, एसएसडब्लु भनेको के हो भन्ने कुरा चाहिँ तपाईले पहिला सुरु बुझ्नुपर्छ एसएसडब्लु आउनुभन्दा अगाडि हैन।
Japan is facing a serious labor shortage, which has led the country to open its doors to more foreign workers. The most common route has been via a system known as the Technical Intern Training Program. But now, a growing number of foreigners are coming to Japan on regular working visas. So Hiroaki, can you explain?
Alright, SSW भिसाको फुल फर्म भनेको चाहिँ नि तपाईको स्पेसिफाइड स्किल्ड वर्कर भिसा भनेर भनिन्छ है एसएसडब्लु भिसालाई चाहिँ। यो चाहिँ नि हैन जापानको गभर्नमेन्टले हैन फरेन वर्करहरूको लागि हैन लिगली काम गर्ने हैन भिसा दिने एउटा चाहिँ नि संस्था हो हैन। त्यसलाई चाहिँ नि हामीले एसएसडब्लु भनेर भनिन्छ हैन। यो चाहिँ नि तपाईको हैन वर्किङमा हैन तपाईहरू नेपालबाट लिगली एप्लाई गर्न सक्ने एउटा चाहिँ नि यस्तो किसिमको भिसा हो जहाँ चाहिँ तपाईहरुले नेपालबाट डाइरेक्ट वर्किङ भिसामा चाहिँ नि जापान आउन सक्नुहुन्छ है। अलराइट, किन चाहिँ नि जापानले यो भिसालाई लिगली एलाउड गर्यो भन्दाखेरि अहिले जापानमा हैन मेन पावरको सर्टेज एकदमै धेरै छ हैन। विदेशीहरू विशेष गरी चाहिँ नि हैन यो भिसामा आउने भनेको तपाईको फ्याक्ट्री हैन, एग्रिकल्चर, होटल, अनि त्यसपछि नर्सिङ फ्याक्टरमा हैन, फुड सर्भिसहरूमा, अनि त्यसपछि कन्स्ट्रक्सनहरूमा धेरै जस्तै हाम्रो यहाँ चाहिँ नि विदेशीहरू चाहिँ नि नेपालीहरू चाहिँ नि यस्तै यस्तै भिसाहरूमा आउने गर्छन् हैन। हो, यो क्षेत्रहरूमा चाहिँ नि मान्छेको सर्टेज एकदम धेरै भएको कारणले चाहिँ नि अहिले लिगली हैन नेपालबाट डाइरेक्ट वर्किङ भिसा एसएसडब्लु भिसामा चाहिँ जापान आउनलाई चाहिँ नि प्रोसेस अहिले चाहिँ नि खोलेको हो जापानले चाहिँ है। अलराइट, अब कुरा गरौँ कुन कुन फ्याक्टरमा चाहिँ नि हामी जापानमा एसएसडब्लु भिसामा आउन सक्छौँ है त। एसएसडब्लु भिसा अन्तर्गत हैन कुन कुन सेक्टरहरू पर्छन् भन्दाखेरि एसएसडब्लु भिसामा खाइगो केयर गिभर भनेर भन्छ है। नम्बर 2 मा तपाईँको फुड सर्भिसहरू भयो हैन। नम्बर 3 मा एग्रिकल्चर फ्याक्टरहरूमा पनि आउनु मिल्छ हैन। अर्को तपाईँको कन्स्ट्रक्सन फिल्डहरूमा पनि तपाईँहरूले एसएसडब्लु भिसामा आउन सक्नुहुन्छ हैन। अर्को तपाईँको फ्याक्ट्री, होटल, क्लिनिङ जस्तो कामहरू हुन्छ होइन। त्यसमा तपाईँको अर्को फिसिङहरू भयो होइन, अनि अर्को तपाईँको अटोमोबाइल जस्तो टाइपको होइन, के अरे मेन्टेनेन्स गर्ने कम्पनीहरूमा पनि आउन सक्नुहुन्छ है। यस्तो चाहिँ नि अहिले धेरै फ्याक्टरहरू खुलेको छ एसएसडब्लु भिजामा होइन। प्रायः जसो तर नेपालबाट चाहिँ आउने भनेको तपाईँको फुड फ्याक्ट्रीहरूमा होइन, रेस्टुरेन्टहरूमा, अनि त्यसपछि तपाईँको एग्रिकल्चर, अनि त्यसपछि कन्स्ट्रक्सनहरूमा, अनि फार्मिङहरू यस्तो टाइपको चाहिँ नि फ्याक्टरहरूमा चाहिँ नि नेपालबाट अहिले एसएसडब्लु भिजामा धेरै जसो आउने भनेको यस्तै यस्तै टाइपको उसमा हो है। अलराइट, यस्तो यस्तो फ्याक्ट्रीहरू यस्तो चाहिँ नि कामहरूमा चाहिँ नि तपाईँहरूलाई नाम सुन्दाखेरि काम चाहिँ नि एकदम फ्यान्सी जस्तो सुनिन्छ नि, तर त्यो चाहिँ नि रियालिटी होइन जापानको होइन। तपाईँको काम एकदम फिजिकली हार्ड हुन्छ होइन। त्यो चाहिँ एकदम प्रिपेयर भएर आउनुहोस्। एसएसडब्लु भिजा भन्दैमा तपाईँहरूलाई एकदम सजिलो भन्ने हुँदैन, एकदम हार्ड हुन्छ र त्यसको लागि चाहिँ प्रिपेयर भएर चाहिँ नि जापान आउनुभयो भने तपाईँहरूलाई एकदम सजिलो हुन्छ है पछिको लागि। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो एसएसडब्लु भिजाको भन्दाखेरि तपाईँले चाहिँ नि एसएसडब्लु भिजामा जापान आउनु भयो भने जापान आउनुको लागि तपाईँहरूले चाहिँ नि जापानिज ल्याङ्ग्वेज टेस्ट र होइन अर्को भनेको तपाईँको स्किल टेस्ट पास गर्नुपर्ने हुन्छ है। जापानिज ल्याङ्ग्वेजमा चाहिँ नि तपाईँहरूले JLPT N4 जतिको तपाईँहरूले पास गरेर आउनुपर्ने हुन्छ, वा चाहिँ नि तपाईँले जिएफटी भन्ने हुन्छ चाहिँ होइन। जिएफटीमा चाहिँ तपाईँले A2 बराबरको स्कोर लिएर आएर पास भएर आउनुपर्ने हुन्छ होइन। अनि अर्को भनेको तपाईँ कुन फ्याक्टरमा जानुहुन्छ होइन, त्यो फ्याक्टरको तपाईँले चाहिँ नि स्किल इक्जाम पास गरेर चाहिँ नि आउनु सक्नुहुन्छ। फर्स्ट अफ अल तपाईँलाई चाहिन्छ JLPT N4 जतिको तपाईँको ल्याङ्ग्वेज स्किल चाहिन्छ होइन। अनि अर्को भनेको तपाईँको जुन फ्याक्टरमा जानुहुन्छ त्यो फ्याक्टरको चाहिँ नि स्किल टेस्ट गरेर चाहिँ तपाईँले आउनु सक्नुहुन्छ। दुवै तपाईँले पास गर्नु भएन भने तपाईँहरूलाई रिजेक्ट गर्नु सक्छ होइन। अनि कुनै कुनै उसमा चाहिँ नि तपाईँको कम्पनीसँग डाइरेक्ट इन्टरभ्यू पनि हुन्छ होइन। अहिले चाहिँ नि त्यो अलिकति टाइट भएको कारणले इन्टरभ्यू पनि दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले प्रिपेरेसन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ नि तपाईँहरूलाई कन्सल्टेन्सीहरूले प्रिपेरेसन गराउन सक्छ होइन। त्यो चाहिँ नि एकदमै राम्रोसँग पढ्नु होला, किनभने इन्टरभ्यूमा तपाईँले बोल्न सक्नुपर्ने हुन्छ होइन कम्पनीसँग, कम्पनीको मान्छेसँग। अनि त्यो पास गर्नुभयो भने अनि ओके हुन्छ है यो भिसाको लागि चाहिँ है। अलराइट, सिओई र भिजामा तपाईँहरू नझुक्किनुहोस् है, किनभने सिओई भनेको तपाईँको होइन सर्टिफिकेट अफ इलिजिबिलिटी भनेर भनिन्छ होइन। त्यो भनेको तपाईँको जापान इमिग्रेसनले होइन तपाईँलाई चाहिँ नि भिजा गर्नलाई एथोरिटी दिएको भनौँ न। तपाईँको सिओई आएपछि बल्ल तपाईँलाई चाहिँ नि जापान गभर्मेन्टले होइन एथोरिटी दिन्छ कि तपाईँले भिजा एप्लाई गर भनेर। त्यो चाहिँ नि सिओई हो होइन, सर्टिफिकेट अफ इलिजिबिलिटी भनेर भनिन्छ होइन त्यसलाई। अनि त्यसमा चाहिँ तपाईँहरू नझुक्किनुहोस् है त। त्यो भनेको तपाईँको भिजा होइन होइन। त्यो भनेको तपाईँले एलिजिबल हुनुभयो भिजा एप्लाई गर्नुको लागि भनेर एउटा सर्टिफिकेट हुन्छ, त्यसलाई चाहिँ सिओई भनिन्छ है त। अलराइट, अर्को इम्पोर्टेन्ट कुरा तपाईँहरूले जान्नुपर्ने कुरा के हो भन्दाखेरि नेपालमा चाहिँ नि धेरै जस्तो स्क्यामहरू हुन्छ होइन। तपाईँहरूलाई कसैले भन्ला होइन, कुनै कन्सल्टेन्सीहरूले 100% भिजा लिएर आइदिन्छु होइन, सिओई चाहिँ नि आयो भने तपाईँको भिजा आयो बराबर हो जस्तो टाइपको होइन, जापानमा चाहिँ नि इजिली म छिराइदिन्छु, यस्तो टाइपको स्क्यामबाट चाहिँ बस्नुहोस् है। त्यसैले चाहिँ नि एजेन्सी चुज गर्दाखेरि तपाईँहरूले चाहिँ एकदम ध्यान गरेर चुज गर्नुहोस्, जहाँ पायो त्यहीँ नजानुहोस्। अहिले चाहिँ नि धेरै इलिगली एजेन्सी कन्सल्टेन्सीहरू खुलेको छ, त्यो कुराहरूमा चाहिँ तपाईँले ध्यान दिएर एप्लाई गर्नु होला है। अब मेन कुरा सबैको प्रश्न, एसएसडब्लु भिजामा जापान आउनुलाई कति जति खर्च हुन जान्छ? यो चाहिँ नि तपाईँहरूको डिपेन्ड गर्छ होइन, एजेन्सी कस्तो छ, कन्सल्टेन्सीले कतिको तपाईँहरूसँग पैसा चार्जको तपाईँहरूले एग्रिमेन्ट गर्नुभएको छ होइन, कम्पनी कस्तो छ होइन, सेक्टरहरू कस्तो छ है, एयर टिकट अनि तपाईँको डकुमेन्टेसनहरू कस्तो छ नि कन्सल्टेन्सीहरूले अफर गरेछ चार्जको लागि होइन, त्यो सबै कुराहरूमा भर पर्छ होइन। लगभग लगभग तपाईँको पैसा लाग्ने भनेको 7 देखि 8 लाख जस्तो खर्च हुन जान्छ है। त्यो पनि तपाईँको कन्सल्टेन्सीहरूमा भर पर्छ। यसमा चाहिँ नि त्यति धेरै खर्च हुँदैन, तर चाहिँ बिचमा कन्सल्टेन्सी आएको भएर कन्सल्टेन्सीहरूले तपाईँलाई त्यतिसम्म चार्ज गर्न सक्छ। यो चाहिँ नि अब नेपालमा लिगल भनौँ या इलिगल भनौँ होइन, तर अब एक्ज्याक्ट मलाई पनि थाहा छैन, तर लिगली जस्तो लाग्छ मलाई होइन। कन्सल्टेन्सीहरूले त्यति चाहिँ चार्ज गरिरहेको हुन्छ होइन। लगभग लगभग त्यति चाहिँ खर्च लाग्छ भनेर चाहिँ तपाईँहरूले माइन्ड मेकअप बनाएर चाहिँ नि एप्लाई गर्नुभयो भने सजिलो हुन्छ तपाईँहरूलाई पछिको लागि पनि है त। अब एसएसडब्लु भिजामा आउनुलाई प्रोसेस कसरी गर्ने त होइन, अब प्रोसेसको कुरा जापानिज ल्याङ्ग्वेज तपाईँले सिक्नै पर्यो, पढ्नै पर्यो होइन। अनि त्यसपछि स्किल इक्जामहरू हुन्छ होइन। जस्तै तपाईँहरू रेस्टुरेन्ट फ्याक्टरमा आउनुहुन्छ भने रेस्टुरेन्टको तपाईँको स्किलहरू होइन, अनि तपाईँको कम्पनीमा कुन कम्पनी छ कम्पनी अनुसारको तपाईँको कम्पनीमा काम गर्ने स्किलहरू हुन्छ होइन, त्यो स्किलहरू पनि सिक्नुपर्ने हुन्छ। अर्को तपाईँले भनेको इन्टरभ्यूहरूको प्र्याक्टिस गर्नु पर्यो होइन। अनि यो सबै कुराहरू तपाईँहरूलाई लास्टमा होइन कम्पनीलाई मन पर्यो भने तपाईँहरूलाई कम्पनीले चाहिँ नि सिओई प्रोसेस गर्न सुरु गर्छ है। त्यसपछिको प्रोसेस भनेको तपाईँको सिओई प्रोसेस हो। अनि त्यो आइसकेपछि चाहिँ तपाईँको भिसाहरू एप्लाई हुन्छ होइन। अलराइट, अब कुरा गरौँ रियालिटी र रियल लाइफको। जापान आइसकेपछि तपाईँहरूले भोग्नु पर्ने रियालिटीको है त। अब किन चाहिँ मैले यस्तो भन्दैछु भन्दाखेरि तपाईँहरूलाई जापान आउँदाखेरि होइन, यहाँ आइसक्नु भएपछि तपाईँहरूले थोरै मात्रामा आफ्नो ल्याङ्ग्वेजलाई चाहिँ नि स्किल गरेर पढेर आउनुभएको हुन्छ होइन। तपाईँहरूलाई यहाँ एकदम धेरै उसमा प्रब्लम आउने भनेको तपाईँको ल्याङ्ग्वेजमा हो होइन, यहाँको कल्चरहरूमा भयो होइन। अब तपाईँहरूलाई लोनलिनेस फिल हुनसक्छ जापान आइसकेपछि होइन। तपाईँहरूले एकदम मिहिनेत गर्नुपर्ने हुन्छ, हार्डवर्क गर्नुपर्ने हुन्छ होइन। अब कम्पनीहरूमा चाहिँ लङ टाइमसँग तपाईँहरू उभिएर काम गर्नुपर्ने हुन्छ। अब प्रेसर, लोनको प्रेसर त्यस्तै भयो। यो सबै कुराहरू चाहिँ तपाईँहरूले प्रिपेयर गर्नैपर्छ होइन। अनि त्यसपछि फ्याक्ट्रीहरूमा चाहिँ तपाईँको प्रायः जस्तो होइन 10 देखि 12 घन्टा तपाईँहरूलाई काममा खटाउँछ है। एसएसडब्लु भन्दैमा तपाईँहरू आएर एकदम धेरै पैसा कमाउने भन्ने होइन है। यो सबै कुराहरू तपाईँले बुझेर आउनुहोस् होइन। अनि तपाईँको अनि कन्स्ट्रक्सन फिल्डहरू भयो होइन, यहाँ चाहिँ तपाईँहरूले गर्मी जाडो चिसो जसोसुकै सिचुएसनमा पनि कम्पनीको तपाईँहरू कन्ट्र्याक्टमा आउनुभएको हुन्छ होइन। कम्पनीले गर भनेपछि तपाईँ जानै पर्ने हुन्छ होइन। यो सबै कुराहरू चाहिँ प्रिपेयर गर्नुहोस्। त्यही भएर चाहिँ नि एसएसडब्लु भिसा भन्दैमा चाहिँ नि हाम फालेर आउने होइन, तपाईँहरू दक्ष हुनुहुन्छ, स्किल्ड हुनुहुन्छ भने मात्र आउनुहोस्। त्यो फ्याक्टरमा तपाईँहरूलाई एकदम सजिलो हुन जान्छ एसएसडब्लु भिसामा आउनुभयो भने चाहिँ है। अब कुरा गरौँ एसएसडब्लुमा तपाईँहरू आयो भने कतिको स्यालेरी तपाईँहरूको हुन्छ है। स्यालेरीको कुरा गर्नुपर्दा एभरेजमा मन्थली स्यालेरी यहाँ चाहिँ तपाईँको 2,50,000देखि 3 लाखसम्म कम्पनीले तपाईँहरूलाई चार्ज गर्छ, मतलब कम्पनीले तपाईँहरूलाई अफर गर्छ है। तपाईँहरूलाई चाहिँ नि 2.5 लाख लगभग लगभग 3 लाख तपाईँहरूले ओभर टाइम पाउने कम्पनीहरू पाउनुभयो भने ठिक हो, नत्र भने त्यस्तै समथिङ हुन जान्छ। तर अब यति पायो भन्दैमा तपाईँहरू खुसी नहुनुहोस्, किनभने यहाँ चाहिँ तपाईँहरूले रेन्ट होइन, ट्याक्सहरू, इन्सुरेन्सहरू, अब खानेकुराको खर्च, मोबाइलको बिल, ट्रान्सपोर्टेसन खर्चहरू, यस्तो कुराहरू धेरै छ होइन। जुन चाहिँ तपाईँहरू सब काटकुट गरेर तपाईँहरूको हातमा आउने भनेको 1 लाख 1.5 लाख समथिङ तपाईँहरूको हातमा आउँछ होइन। अनि यो चाहिँ नि रियालिटी हो, फ्याक्ट रियालिटी। अब कन्सल्टेन्सीहरूले तपाईँलाई के भनेर पठाउँछ होइन, तर प्रायः जस्तो मलाई थाहा छ नेपालमा चाहिँ नि कन्सल्टेन्सीहरूले चाहिँ नि 2 देखि 3 लाख मजाले कमाइन्छ होइन। अनि यहाँ चाहिँ नि मजाले सेभिङ हुन्छ, केही पनि खर्च छैन भनेर चाहिँ तपाईँहरूलाई पठाउन सक्छ। यदि तपाईँहरूलाई चाहिँ नि त्यस्तै एसएसडब्लुको बारेमा केही बुझ्नु छ भने मलाई चाहिँ नि मेसेज गर्नुहोस् होइन, इन्स्टाग्राममा होस् या चाहिँ नि फेसबुकमा होस्, म तपाईँहरूलाई फुल डिटेल दिन्छु जापानको बारेमा होइन। अनि यो कुराहरूमा चाहिँ नि कन्सल्टेन्सीहरू तपाईँहरू बच्नुहोस् है त, किनभने धेरै जस्तो अहिले फेक कन्सल्टेन्सीहरू छ जसले चाहिँ नि एकदम धेरै नेपालीहरूलाई ठगेर होइन, यस्तै यस्तै कुराहरूमा चाहिँ नि एकदम पैसाहरू ठगेर जापानमा चाहिँ नि नेपालीहरूलाई भ्रममा पठाउने गर्ने काम गर्छ है। त्यही भएर चाहिँ नि बुझेर आउनुहोस् है त यो कुराहरूमा चाहिँ नि। अहिलेको सिनारीयोमा जापान कस्तो देश हो होइन, राम्रो नराम्रो भन्नुभन्दाखेरि पनि होइन, जापानमा तपाईँहरू किन आउन चाहनुहुन्छ होइन एसएसडब्लु भिसामा होइन। जापान नराम्रो देश चाहिँ नि होइन है, म चाहिँ यति भन्छु होइन तपाईँहरूलाई होइन। तर जापानमा तपाईँहरूले सपना देख्नु भएको छ भने चाहिँ होइन, त्यो सपना पुरा गर्नुलाई तपाईँहरूले होइन मिहिनेत गर्नै पर्छ होइन। मेन्टली एकदम स्ट्रङ हुनुपर्छ होइन, ल्याङ्ग्वेज स्किलहरू चाहिँ एकदम सिकेर आउनुपर्ने हुन्छ होइन। यो सबै कुराहरू तपाईँहरू यहाँ आएर थाहा पाउनुहुन्छ होइन, किनभने यो यति इम्पोर्टेन्ट कुराहरू हो। मेन्टली चाहिँ नि एकदम स्ट्रङ भएर आउनु, जुनै पनि फ्याक्टरमा तपाईँ आउनुहुन्छ भने होइन, चाहे एसएसडब्लु होस्, स्टुडेन्ट भिसा होस्, जुनै पनि फ्याक्टरमा आउनुहुन्छ भने मेन्टली स्ट्रङ भएर आउनुहोस् होइन। र चाहिँ नि ल्याङ्ग्वेज एकदम राम्रो बनाएर आउनुहोस्। त्यहाँ पढ्नु, राम्रोसँग पढ्नुभयो भने यहाँ आएर तपाईँलाई एकदम हेल्पफुल हुन्छ। त्यही भएर चाहिँ नि जापानमा आउनुहुन्छ होइन भने जापानलाई नराम्रो भन्ने मान्छेहरू पनि धेरै छन् होइन। म पनि कतिपय कुराहरूमा नराम्रो पनि भन्छु, कतिपय कुरामा राम्रो पनि भन्छु, तर मेहनतको चाहिँ नि तपाईँहरूले फल जापान आएपछि पाउनुहुन्छ होइन। त्यही भएर चाहिँ नि यहाँ चाहिँ नि मेहनत गर्नुपर्छ भनेर चाहिँ आउनुहोस् है, मेन्टली स्ट्रङ भएर आउनुहोस्। अलराइट, अन्त्यमा होइन तपाईँहरूलाई यो भिडियो हेल्पफुल लाग्यो भने या चाहिँ नि इन्फर्मेसन दिने टाइपको लागेको छ भने चाहिँ नि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनकि कसैको फ्युचर डिसिजन गर्ने एउटा सोच बदल्न सक्छ यो भिडियो हेरेर र इन्फर्मेसन पनि एकदम हुनसक्छ। त्यही भएर किप सपोर्ट होइन, लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै इन्फर्मेसन भिडियो जापानको बारेमा म लिएर आउने नै छु। त्यतिसम्मको लागि बाई बाई, पिस, अर्को भिडियोमा फेरि भेटौँला।